नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा 126 जनामा कोरोना भाइरस पुष्टि भएको प्रसंगबाट। गण्डकी प्रदेशमा सोमबार कास्कीका 29 सहित थप 126 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य निर्देशनालय गण्डकीले कास्कीका 29 जना, नवलपुरका 60 जना, तनहुका 26 जना, बागलुङका 7 जना, स्याङ्जाका 1 जना र लमजुङका 2 जना गरी प्रदेशका 5 जिल्लामा 126 संक्रमित थपिएको जनाएको छ। संक्रमण पुष्टि हुनेमा पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानका 30 र 31 वर्षका पुरुष चिकित्सक, ओम अस्पतालमा उपचाररत 28 वर्षीय पुरुष तथा चरक मेमोरियल अस्पतालमा उपचाररत 31 वर्षीय पुरुष तथा 40 वर्षीय महिला, फेवासिटी हस्पिटलको क्यान्टिनमा कार्यरत 19 वर्षीय पुरुष, पोखरा 1 का 1 पुरुष, 5 का 3 पुरुष, 6 का 1 पुरुष र 1 महिला, 7 का 1 पुरुष, 8 का 1 पुरुष, 10 का 3 पुरुष र 2 महिला, 13 का 2 पुरुष, 14 का 1 पुरुष र 1 महिला, 25 का 3 पुरुष र 2 महिला, 29 का 1 पुरुष रहेका छन्। त्यसैगरी तनहु शुक्ला गण्डकीका 4, 5 र 7 का 8 वर्षीय बालिका सहित 3 महिला र 4 पुरुष, बन्दीपुर 1 का 2 महिला र 2 पुरुष, भीमा 6 का 1 पुरुष तथा 3 महिला, ब्यासका 1, 2, 3, 4, 10 र 14 का 6 पुरुष र 5 महिला, स्याङ्जा भिरकोट 1 की 1 महिला, लमजुङ मध्य नेपाल 2 र 4 का 1 पुरुष र 1 महिला तथा बागलुङमा नेपाल आर्मीमा कार्यरत 2 पुरुष तथा 1, 2, 4, 7 र 10 का 5 पुरुषमा संक्रमण पुष्टि भएको छ। नवलपुर देवचोलीका 15वटा वडाका 16 महिनाका बालक सहित 27 जना पुरुष, वडा नखुलेका 2 जना तथा 26 जना महिला, मध्यबिन्दु 14 का 4 पुरुष एवं गैडाकोट 14, 15 र 16 का 3 पुरुष र 1 महिलामा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 4971 पुगेको छ। सोमबार थप 7 जना डिस्चार्ज भएसँगै प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3319 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार 2 महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 71 वर्षीय र चितवनमा 40 वर्षीय महिलाको मृत्यु कोरोना भाइरसबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै सुनसरीमा 37 वर्षीय, 89 वर्षीय र 90 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै ललितपुरमा 50 वर्षीय, रूपन्देहीमा 74 वर्षीय, काठमाडौँमा 63 वर्षीय र 67 वर्षीय महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 645 पुगेको छ। सोमबार नेपालमा थप 4047 जनामा कोरोना संक्रमण देखिएको छ। 14,530 PCR परीक्षण भएकोमा 1565 महिला र 2482 पुरुषमा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
1780, कर्णाली प्रदेशमा 488, सुदूरपश्चिम प्रदेशमा 514 जना गरी जम्मा 19,957। नेपालमा आजको PCR 14,530 गरी जम्मा 11,91,514 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 4047 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1888, भक्तपुरमा 118 र ललितपुरमा 277 जना गरी जम्मा सङ्क्रमितको सङ्ख्या 2283 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4831 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1473 हुनुहुन्छ।
काठमाडौँमा 1888, भक्तपुरमा 118 र ललितपुरमा 277 गरी उपत्यकामा 2283 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभरि कुल संक्रमितको संख्या 1,11,802 पुगेको छ। सोमबार देशभरि सक्रिय संक्रमितको संख्या 33,880 जना रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1587, प्रदेश नम्बर 2 मा 705, बागमती प्रदेशमा 854 र गण्डकी प्रदेशमा 529 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1479, कर्णाली प्रदेशमा 506 र सुदूरपश्चिम प्रदेशमा 263 गरी देशभरि 13,926 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। यसैगरी होम आइसोलेसनमा प्रदेश नम्बर 1मा 2388, प्रदेश नम्बर 2मा 456, बागमती प्रदेशमा 13,889 र गण्डकी प्रदेशमा 842 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1780, कर्णाली प्रदेशमा 488 र सुदूरपश्चिम प्रदेशमा 514 गरी देशभरि 19,957 जना होम आइसोलेसनमा रहेका छन्।
जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 47 जना, कर्णाली प्रदेशमा 19 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 279 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 15 जना, बागमती प्रदेशमा 46 जना र लुम्बिनी प्रदेशमा 6 जना गरी जम्मा 67 जना हुनुहुन्छ।
सोमबार 1473 जना डिस्चार्ज भएका छन्। सोमबारसम्म प्रदेश नम्बर 1मा 6687, प्रदेश नम्बर 2मा 15,090, बागमती प्रदेशमा 29,389 र गण्डकी प्रदेशमा 4,255 जना डिस्चार्ज भएका छन्। यस्तै लुम्बिनी प्रदेशमा 10,781, कर्णाली प्रदेशमा 3,480 र सुदूरपश्चिम प्रदेशमा 7,595 जना गरी देशभरि 77,277 जना डिस्चार्ज भएर घर फर्किएका छन्। आईसीयूमा 289 र भेन्टिलेटरमा 67 जना संक्रमित उपचाररत रहेका छन्। सरकारले 7वटै प्रदेशको 14 अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध बनाउन कार्यविधि जारी गरी 14 करोड रुपैयाँ उपलब्ध गराएको छ। देशका विभिन्न 10 अस्पतालमा ट्रमा युनिट बनाउने गरी प्रति युनिट 50 लाखका दरले रकम उपलब्ध गराएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यस्तै कोशी, भरतपुर र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आकस्मिक कक्ष निर्माणका लागि 9 करोडको दरले 36 करोड रुपैयाँ उपलब्ध गराएको उहाँले बताउनु भएको छ।
गर्न रोग नियन्त्रण प्राप्त भई विधेयकको मस्यौदा तयार गर्न सुरु गरिएको छ। स्वास्थ्य संस्था र स्वास्थ्य सेवाहरूको गुणस्तरमा सुधार गर्ने उद्देश्यले।
गण्डकी प्रदेश सभाको चालु छैटौं अधिवेशन सोमबार अन्त्य भएको छ। प्रदेश सरकार मन्त्री परिषदको सिफारिसमा चालु अधिवेशन सोमबार रातिको 12 बजे अन्त्य भएको हो। प्रदेश सभाको सोमबारको बैठकमा सभामुख नेत्रनाथ अधिकारीले मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले चालु अधिवेशनको अन्त्य सम्बन्धमा पठाउनु भएको पत्र पढेर सुनाउनु भएको थियो। त्यसअघि बैठकमा प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चालु अधिवेशनले बजेट ल्याउनुका साथै विभिन्न 14वटा विधेयक पारित भएको जानकारी गराउनु भएको थियो। प्रदेशको समृद्धिका लागि सरकार क्रियाशील रूपमा लागि परेको बताउँदै उहाँले लक्षित कार्यक्रम सम्पन्न गर्नेतर्फ सरकार निरन्तर क्रियाशील बनेको उल्लेख गर्नुभयो। पार्टीहरू सत्तापक्ष वा प्रतिपक्ष सबै बलियो बनेमा लोकतन्त्र बलियो बन्ने उल्लेख गर्दै मुख्यमन्त्री गुरुङले पार्टीहरू बलियो बन्दै गएमा जनताले पनि सुख पाउने बताउनु भएको छ। वर्तमान सरकारले शून्यबाट काम सुरु गरेको बताउँदै उहाँले सरकारले अत्यावश्यक संरचनाको व्यवस्थापनका लागि संरचना निर्माणका साथै जनशक्तिमा खर्च भए पनि फजुल खर्च नगरेको स्पष्ट पार्नुभयो।
प्रक्रिया अगाडि बढाएको छ। हामी कार्यविधि बनाउने क्रममा र हामी सम्बन्धित पर्यटन व्यवसायीहरू यातायातभित्र एक घर एक धाराको अभियान पनि पुरा गर्नुपर्छ भन्ने लक्ष्यका साथ, अठोटका साथ हामी अगाडि बढेको कुरा।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले लगभग 2/3 बहुमतको वर्तमान सरकारबाट जनताले धेरै अपेक्षा गरे पनि त्यो पूरा हुन नसकेको बताउँदै उहाँले यसले संघीय व्यवस्थाप्रति वितृष्णा आउने अवस्था सिर्जना हुँदै गएको उल्लेख गर्नुभयो। बलात्कार, जातीय छुवाछुत जस्ता घटना 21औं शताब्दीको युगमा लज्जास्पद कुरा भएको बताउँदै उहाँले यस्ता घटना रोक्न नसक्नु लाजमर्दो भएको बताउनु भएको हो। राष्ट्रिय जनमोर्चाका तर्फबाट प्रदेशसभा सदस्य कृष्ण थापाले छैटौं अधिवेशनमा निर्वाचन क्षेत्र र जनताका समस्यामा गहन छलफल गरिए पनि अझै पनि ती समस्यालाई समाधान गर्न नसकिएको बताउनुभयो। जनता समाजवादीको तर्फबाट प्रदेशसभा सदस्य हरिशरण आचार्यले देशमा कोरोनाको प्रक्रियामा ठूलै भ्रष्टाचार भएको बताउँदै उहाँले जनताले उपचारको बेलामा भेन्टिलेटर, आईसीयू नपाउने अवस्था सृजना भएको बताउनुभयो। गण्डकी प्रदेश सभाको सोमबारको बैठकले गण्डकी प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। बैठकमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले विधायन समितिको प्रतिवेदन सहित विधेयक पारित गरियोस् भन्दै गर्नुभएको प्रस्तावलाई सभाले सर्वसम्मत पारित गरेको हो। त्यसअघि विधेयकमाथिको छलफलमा सहभागी प्रदेशसभा सदस्य मिनप्रसाद गुरुङ, डोबाटे विश्वकर्मा, पियारी थापा र मधु अधिकारी गुरुङले निर्वाहमुखी कृषि प्रणालीलाई परिवर्तन गर्दै यसको आधुनिकीकरणका माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धिसँगै त्यसको बजारीकरणका लागि विधेयक महत्वपूर्ण हुनेमा जोड दिनुभयो। विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिनुहुँदै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री थापाले विधेयकले साना ठूला सबै कृषि व्यवसायलाई समेटेको धारणा राख्नु भएको थियो। गण्डकी प्रदेश सरकारले गण्डकी विश्वविद्यालयका लागि 98 दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। गण्डकी प्रदेश सरकारको सोमबार बसेको मन्त्री परिषदको बैठकले विश्वविद्यालयका लागि आवश्यक कर्मचारीको दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार तथा विकास मन्त्री रामशरण बस्नेतले जानकारी दिनुभयो। गण्डकी विश्वविद्यालय ऐन 2076 को दफा 41 को उपदफा 1 बमोजिम ती दरबन्दी खुल्ला गर्न स्वीकृति दिएको प्रवक्ता बस्नेतले बताउनु भएको छ। मन्त्रीपरिषद बैठकले गण्डकी विश्वविद्यालय अन्तर्गत शिक्षक तथा कर्मचारी नियमावली संगठन र शैक्षिक प्रशासन नियमावली र आर्थिक प्रशासन नियमावली बनाउन स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ।
उपधारा 2 बमोजिम 2077 साल आश्विन 26 गते सोमबार राति 12 बजेदेखि गण्डकी प्रदेश सभाको चालु अधिवेशन अन्त्य गर्नका निम्ति नेपालको संविधानको धारा 100 दरबन्दी स्वीकृत सन्दर्भमा चाहिँ छ र यसमा चाहिँ गण्डकी विश्वविद्यालयको लागि 98 दरबन्दी सिर्जना गर्न गण्डकी विश्वविद्यालय ऐन 2076 को दफा 41 को उपदफा 1 बमोजिम स्वीकृत गर्ने निर्णय चाहिँ हामीले गरेका छौँ। तेस्रो
बैठकले गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको संक्रामक तथा सरुवा रोग अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति गठन आदेश स्वीकृति दिएको छ, जसमा 7 सदस्यीय समिति गठन हुने र अध्यक्ष प्रदेश सरकारले तोक्ने प्रावधान गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सुकुम्बासी समाधान आयोगको नाउँमा ठगी गर्ने 8 जनाको गिरोहलाई पक्राउ गरेको छ। सुकुम्बासीको नाउँमा जग्गा दिलाइदिने प्रलोभनमा ठगी गर्ने 3 महिला र 5 पुरुषलाई प्रहरीले नगद 1,61,000 सहित सोमबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 3 घर भई पोखरा 13 बस्ने वर्ष 37 की रिता विश्वकर्मा, पोखरा 17 का चोर साँगुकी 22 वर्षीय सोनु परियार र पोखरा 13 बाजा पाटनकी सीता सुनवार रहेकी छिन्। त्यस्तै कास्की माछापुच्छ्रे गाउँपालिका 9 घर भई पोखरा 5 बस्ने 39का हिरा बहादुर तामाङ, म्याग्दी रघु गंगा घर भई पोखरा 14 चौथे बस्ने वर्ष 30का रमेश कुमार परियार, रूपन्देही सैना मैना वडा नम्बर 9 घर भई पोखरा 14 चौथे बस्ने वर्ष 35का ओमबहादुर सुनार, पोखरा 13 मिया पाटनका 50 वर्षीय हर्क बहादुर विक र सोही वडाका 24 वर्षीय मौसम सदा शङ्कर पक्राउ परेको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरिएकाहरूबाट नगदसहित नगदी रसिद प्याड तथा अर्धकटीहरू, विभिन्न व्यक्तिको नागरिकताको फोटोकपी 19 थान, अव्यवस्थित सुकुम्बासी समस्या समाधान आयोग काठमाडौँ तथा गण्डकी प्रदेश कार्यसमिति गठन गरिएको पत्र तथा रजिस्ट्रार समेत बरामद गरेको जनाएको छ। उक्त गिरोहले पोखरा 14 स्थित भोटे चौताराको करिब 300 रोपनी जग्गामा सुकुम्बासी बस्ती बसाल्ने योजना सहित तत्कालै घर जग्गा उपलब्ध गराइदिने प्रलोभन देखाउँदै विभिन्न व्यक्तिहरूबाट रकम समेत संकलन गरेको कास्कीका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। पक्राउ परेकाहरूलाई आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान प्रक्रिया सुरु गरिएको प्रहरी उपरीक्षक श्रेष्ठले बताउनुभयो। नेपालमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको भाइरोलोजिस्ट डाक्टर बाबुराम मरासिनीले बताउनु भएको छ। पछिल्लो केही दिन यता संक्रमणको दर पनि उच्च रहेको र पूर्ण रूपमा समुदायमा प्रभाव परिसकेकोले अहिलेको संक्रमणको स्थितिलाई चौथो चरणमा प्रवेश गरेको रूपमा लिनुपर्ने डाक्टर मरासिनीले बताउनु भएको हो। भाइरोलोजिस्ट डाक्टर मरासनीले समग्र देशको संक्रमणको स्थिति भन्दा पनि काठमाडौँ उपत्यकाको संक्रमण चौथो चरणमा प्रवेश गरेको बताउनु भएको हो। काठमाडौँ उपत्यका भित्रका सबै समुदायभित्र, घरभित्र, कार्यालय लगायतका सबै क्षेत्रमा संक्रमण फैलिसकेकाले स्थिति नियन्त्रण बाहिर गइसकेको उहाँले बताउनुभयो। सरकारले सही नीति लिन नसक्दा संक्रमणको जोखिमलाई नियन्त्रणमा लिन नसकिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेपालका लागि कोरोनाको मुख्य स्रोत सीमा पारको क्षेत्र भएको तर सरकारले मानिसहरूको आवात जावतलाई व्यवस्थापन नगर्दा संक्रमण फैलिएको बताउनुभयो।
सबैतिर पसिसक्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो अब यो हामी चाहिँ काठमाडौँ बाहिरको त म अहिले अझै यो चाहिँ स्पष्ट छैन। काठमाडौँभित्र चाहिँ चौथो चरणमा प्रवेश गरिसकेका हो। स्रोतमै हामीले चाहिँ रोक्ने प्रयास गर्थ्यौँ, गर्नु पर्थ्यो नि। पहिलो स्रोत त भारत हो। भारत अब भन्नाले सीमा पार, भारत पनि नभनौँ, सीमा पार हो। सीमा पार होइन, सीमा पारबाट एउटा चाहिँ अब हवाईजहाजबाट आउनेलाई त हामीले ठिकै ठिकै गरेका छौँ। हामीले चाहिँ अब साह्रै अब त्यो चाहिँ अनि त्यो त्यति चाहिँ नरम नियम गरेनौँ। तर सीमा पारबाट जो चाहिँ हाम्रो चाहिँ अब यो दक्षिण सीमा त्यतिरबाट आउनेहरूलाई हामीले चाहिँ त्यति अब सुरुमा पनि चाहिँ अव्यवहारिक नियम गऱ्यौँ। नेपालका मान्छे नेपालतिर, भारतका के अरे नेपाल आउने पनि भारततिरै बस, नेपालबाट जाने पनि नेपालतिर बसेर अव्यवहारिक निर्णय गरेको। त्यो अव्यवहारिक निर्णय गर्नु हुँदैन थियो, किनभने त्यो 10 गजा छ, 10 गजावारी 14 दिन क्वारेन्टाइनमा बसेको पनि अन्तर्राष्ट्रिय नियमअनुसार त्यो 10 गजा क्रस गर्न बित्तिकै फेरि पारी गएर 14 दिनमा त्यो क्वारेन्टाइन बस्नुपर्छ। त्यो मान्दैन। त्यो कानुन भने कानुन हो। भारतको अरू चाहिँ अनि चाहिँ दिल्लीमा चाहिँ आएर म 14 दिन बसेको थिएँ, नेपालको यो म किन बस्नु पऱ्यो भनेर त्यो तर्क काम लाग्दैन। त्यस्तै अब त्यो गर्नु त्यो नगर्नु पर्थ्यो। त्यो एउटा चाहिँ त्यहाँनिर हामीले चाहिँ अलिकति अब पछि अहिले आएर हामीले चाहिँ कुनै अब चाहिँ त्यो सीमा पारबाट आउने सम्बन्धमा एउटा चाहिँ कुनै मापदण्ड नीति बनाएनौँ कि मान्छे खुलेआम आउने जाने भयो।
सरकारले सीमा नाकामा आउने मानिसहरूलाई अव्यवहारिक व्यवहार गरेकाले पनि संक्रमण समुदायमा फैलिएको टिप्पणी गर्नुभयो। उहाँले कोरोना संक्रमणको सुरुवातमा नेपालबाट भारतमा जान चाहनेलाई सीमामा 14 दिन राख्ने र भारतबाट नेपाल आउन चाहने नागरिकलाई 14 दिन सिमानामै रोक्नु गलत नीति भएको बताउनुभयो। त्यसको परिणामस्वरूप अहिलेको स्थिति देखा परेको डाक्टर मरासिनीले बताउनु भएको छ। त्यस्तै सरकारले कन्ट्र्याक्ट ट्रेसिङ राम्रोसँग नगर्ने र स्वाब संकलन गरेपछि 9-10 दिनसम्म परीक्षणको नतिजा नदिने अवस्थाले पनि समुदायमा संक्रमण फैलिन सहयोग पुर्याएको उहाँको भनाइ छ। पछिल्लो 3 दिन यताको संक्रमणको स्थिति हेर्ने हो भने डाक्टर मरासिनीले भन्नुभएको कुरालाई करिब पुष्टि गरेको छ। गत शनिबार नेपालमा एकै दिन 5008 जनामा संक्रमण पुष्टि भएको थियो, जसमध्ये 2672 जना संक्रमित काठमाडौँ उपत्यकामा फेला परेका थिए। आइतबार 2071 जना मानिसमा संक्रमण पुष्टि भएको थियो। त्यसमध्ये काठमाडौँ उपत्यकामा 1416 जना रहेका छन्। यसरी दिन प्रतिदिन संक्रमणको दर बढ्दै जानुले संक्रमण समुदाय स्तरमा फैलिएको र चौथो चरणमा प्रवेश गरिसकेको पुष्टि गरेको छ।
अनि कालाजार भन्ने रोग सुरुमा पटनामा देखिएको, बिस्तारै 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 चाहिँ नेपालतिर आयो। 5-6 वर्षपछि त जलेश्वरतिर आइपुग्यो सिमानामा। त्यसैले अब यो रोगको नियम त्यही थियो। त्यसलाई हामीले चाहिँ अलि हल्का रूपले लियौँ जस्तो लाग्यो। अलि त्यहीँनिर रोक्ने प्रयास गरेको भए यस्तो ठुलो नेपालमा यो प्रकोपको, मैले महामारी भन्दिनँ, प्रकोप, ठुलो प्रकोप, अब कसै कसैले महाव्याधि भन्छन्, व्याधिको अवस्था चाहिँ आउँदैन थियो होला।
सरकारले काठमाडौँ उपत्यकाका सम्पूर्ण सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने निर्णय गरेको छ। तत्कालीन अवस्थामा आकस्मिक बाहेकको अपरेसन नगर्न निर्देशन दिँदै सरकारले सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले आकस्मिक बाहेकका अपरेसन नगर्दा संक्रमित बिरामीहरूलाई आईसीयू बेड र भेन्टिलेटर बेड उपलब्ध हुने गरी व्यवस्थापन गर्न सकिने बताउनुभयो। कोभिड अस्पतालको रूपमा सेवा दिने सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा विभागले आईसीयू, भेन्टिलेटर र अक्सिजन लगायतका सामग्री उपत्यका केन्द्रित गरी व्यवस्थापन गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। यस्तै कार्यालय समय र दिन घटाएर काममा लगाउन र व्यापार व्यवसायको मोडालिटी परिवर्तन गर्न पनि उहाँले आग्रह गर्नुभयो। यसैगरी अस्पतालहरूले विभिन्न होटलहरूसँग मिलेर आइसोलेसन केन्द्र सञ्चालन गर्न पाउने व्यवस्था पनि सरकारले गरेको छ। मन्त्रालयको स्वीकृति लिएर अस्पतालहरूले होटलहरूलाई आइसोलेसन सेन्टरका रूपमा सञ्चालन गर्न पाउनेछन्। यद्यपि त्यहाँ संक्रमित बाहेकका अन्य सर्वसाधारण राख्न भने पाइने छैन। नेपाली कांग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आम्दानी नभएका र विपन्न वर्गका परिवारका लागि चाडपर्व खर्च उपलब्ध गराउन सरकारसँग माग गरेको छ। युनियनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै कोरोनाका कारण नियमित आम्दानी गुमाएका र विपन्न वर्गका परिवारलाई प्रति परिवार 10,000का दरले चाडपर्व खर्च उपलब्ध गराउन माग गरेको हो। ट्रेड युनियन विभागका प्रमुख शिवप्रसाद होमागाईले अनौपचारिक तथा औपचारिक क्षेत्रमा कार्यरत निम्न आय भएका श्रमिकको परिवारलाई दशैं तिहार खर्च बापत प्रति परिवार 10,000का दरले दिने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिएको बताउनुभयो। यसैगरी निम्न आय भएका गरिब परिवारको लागत संकलन गरी सामाजिक सुरक्षा भत्ताको रूपमा निर्वाह खर्च बापत प्रति परिवार प्रति महिना 7,000का दरले नगद र 3 महिनालाई पुग्ने गरी खाद्यान्नको व्यवस्था गर्न पनि माग गरिएको उहाँले बताउनुभयो। श्रमजीवी पत्रकारहरूलाई प्रति महिना 10,000को दरले निर्वाह भत्ताको व्यवस्था गर्न पनि उहाँले सरकारसँग माग गरिएको बताउनु भएको छ।
राहत प्याकेजको रूपमा दिनु पर्यो। एउटा राहत हामी दसैँको पूर्व सन्ध्यामा छौँ, बडा दसैँको पूर्व सन्ध्यामा छौँ, त्यसैले तिहारको पूर्व सन्ध्यामा छौँ। यो बीचमा तत्कालै निम्न आय भएको राज्यलाई सरकारी जागिर खाएर वा आय आर्जनको स्रोतबाट कर तिर्न नसक्ने जो श्रमिकहरू छ त्यसको आइडेन्टिफाई गरेर तत्काल दसैँभन्दा अगाडि प्रति परिवार 10,000का दरले पर्व खर्च दसैँ।
विभागले महामारीको समयमा अहिलेसम्म 20 अर्ब खर्च गरिएको भनिएकोमा भ्रष्टाचार र अनियमितता गर्ने व्यक्ति, संस्था र पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याएर दुरुपयोग रकम असुल उपर गर्ने कानूनी व्यवस्था गर्न पनि माग गरेको छ। विदेशमा अल्पत्र नागरिक स्वदेश फर्काउँदा समेत राजनीतिक भेदभाव, पहुँच र आस्थाको आधारमा व्यवस्थापन गरिएको गुनासो आएको प्रति पनि सरकारको ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो। विदेशबाट फर्किएका नागरिकहरूका लागि तत्काल रोजगारीको अवस्था सृजना गरी उनीहरूको सिप र अनुभव अनुसारको रोजगारीको व्यवस्था गर्न पनि माग गरिएको छ। अलपत्र नागरिकहरूको उद्धारका लागि कल्याणकारी कोषको रकम परिचालन गर्न पनि सरकारसँग माग गरिएको उहाँले बताउनुभयो। यसैगरी अग्रपंक्तिमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत कर्मचारीहरूको बिना भेदभाव निशुल्क उपचार र 25 लाख बीमाको व्यवस्था गर्न पनि कंग्रेसको ट्रेड युनियन विभागले माग गरेको छ। अब पालो आर्थिक समाचारको।
नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा नयाँ नोट सटै नगर्ने भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण दशैं लक्षित नयाँ नोट सटै नगर्ने निर्णय भएको नेपाल राष्ट्र बैंकले बताएको हो। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले दशैंमा नयाँ नोट सटैको व्यवस्था गर्दा लामो लाइन बस्ने र भिड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकोले यसपटकको दशैं लक्षित नयाँ नोट सटै नगर्ने निर्णय भएको बताउनुभयो। यस्तै अन्य बैंकहरूमा समेत संक्रमणको जोखिम उच्च भएकाले दशैंका लागि लक्षित गरी नयाँ नोट सटहीको व्यवस्था कुनै पनि बैंकमा नगरिएको उहाँले बताउनु भएको छ। यद्यपि आफ्नो खातामा भएको रकम बैंकबाट निकाल्दा केही सुकिला र नयाँ नोट पाउन सक्ने अवस्था भने रहेको प्रवक्ता भट्टले बताउनुभयो।
थियो। तर यो आर्थिक वर्ष यो वर्षको दशैं हेर्ने हो भने हामी अलिकति जटिल परिस्थितिमा यो वर्षको दशैं मनाइरहेका छौँ। कोभिड सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ। कोभिड सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका लागि पनि विगतका वर्षहरूमा जसरी हामीले पङ्क्तिबद्ध बनाइकन सर्वसाधारणलाई नयाँ नोट सटाईको सुविधा उपलब्ध गराउँथ्यौँ, त्यो अहिले गर्न सकिने अवस्था छैन। अन्य बैङ्क तथा वित्तीय संस्थाहरूमा समेत यो सङ्क्रमण बढिरहेको देखिएको छ। त्यहाँका कर्मचारीहरू सङ्क्रमित भएको देखिनु भएको छ।
यसअघिका वर्षहरूमा दशैंमा लामो लाइनमा बसेर नयाँ नोटको सटै गर्ने व्यवस्था राष्ट्र बैंकले मिलाउँदै आएको थियो, जुन एक किसिमले प्रचलनको रूपमा पनि स्थापित भइसकेको छ। राष्ट्र बैंकले 5 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 50 रुपैयाँ र 100 रुपैयाँ दरका नयाँ नोटहरू दशैंको बेलामा सटै गर्दै आएको थियो। यस वर्ष भने राष्ट्र बैंकसँग नयाँ नोट मौजात भए पनि कोभिड संक्रमणको जोखिमका कारण नोट सटै असम्भव भएको हो। पोखरा न्युजमा पालो अन्तर्राष्ट्रिय समाचारको। ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अर्को एउटा ट्विट लुकाएको छ। ट्विटमा ट्रम्पले कोरोना भाइरसबाट सुरक्षित भएको दावी गर्नुभएको थियो। यस सम्बन्धी गरिएको उहाँको पोस्टलाई ट्विटरले भनेको छ, यो पोस्ट कोभिड-19 सम्बन्धी भ्रामक र सम्भवतः खतरनाक जानकारी दिन्छ, त्यसैले यो ट्विटरको नियमको उल्लङ्घन हो। तसर्थ मानिसहरूले यसलाई नदेखुन्, यो नै जनहितमा हुनेछ, ट्विटरले भनेको छ। यसअघि एक अन्तर्वार्तामा ट्रम्पले अब आफूलाई कुनै पनि संक्रमण नभएको र स्वास्थ्य दुरुस्त भएकोले काममा फिर्ता हुन सक्ने बताउनु भएको थियो। ट्रम्पले भन्नुभयो, यस्तो लागिरहेको छ कि ममा कोरोना विरुद्ध प्रतिरोधी क्षमता विकसित भइसकेको छ। अब म बेसमेन्टबाट निस्कन सक्छु, जुन मैले गर्नै लागेको थिएँ। किनभने तपाईले देश चलाउनु छ भने तपाई बेसमेन्ट निस्कनै पर्छ, ट्रम्पको भनाइ रहेको छ। पोखरा न्युजमा पालो खेल समाचारको। रोयल च्यालेन्जर्स बेंगलोरले इन्डियन प्रिमियर लिग आइपिएलको 28औं खेलमा कोलकाता नाइट राइडर्समाथि 82 रनको उत्कृष्ट जित निकालेको छ। जारी सिजनमा पाँचौं जित निकालेसँगै बेंगलोर अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। जितका लागि 195 रनको लक्ष्य पछ्याएको कोलकाता 20 ओभरमा 9 विकेट गुमाउँदै 112 रन मात्र बनाउन सक्यो। कोलकाताको कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। जितसँगै बेंगलोरले 7 खेलमा 10 अङ्क बनाएको छ। उसले अहिलेसम्म 5 जित र 2 हार बेहोरेको छ। यस्तै कोलकाताले 7 खेलमा 4 जित र 3 हार बेहोरेको छ। उसको 8 अङ्क रहेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशको पहाडी भूभागका एक वा दुई स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त, अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।